नमस्कार साथीहरू, ग्लोबल सेयर युट्युबको अर्को भिडियोमा हजुरहरूलाई स्वागत छ। यस भिडियोमा मैले हजुरहरूलाई नेपाली शेयर बजारमा आइपिओ निष्कासन गर्न लागेको जेनरल इन्सुरेन्स कम्पनीको बारेमा चर्चा गर्नेछु। साथीहरू, यदि तपाईहरूले यस च्यानललाई लाइक अनि सब्सक्राइब गर्नुभएको छैन भने लाइक अनि सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। नेपाली शेयर बजारमा आइपिओ ल्याउन लागेको जेनरल इन्सुरेन्स कम्पनीले आर्थिक वर्षको चौथो त्रैमासिकमा ५ करोड ६ लाख खुद नाफा कमाएको छ। ७० करोड रुपैयाँ चुक्ता पुर्जी रहेको यस कम्पनीको जगेडा कोषमा ४० करोड ६६ लाख रुपैयाँ र बिमा कोषमा ५ करोड १० लाख रुपैयाँ, त्यसैगरी महाविपत्ति जगेडा कोषमा ५२ लाख रुपैयाँ रहेको छ। कम्पनीको आर्थिक वर्षको चौथो त्रैमासिकमा सम्ममा यस कम्पनीको २० करोड २६ लाख रुपैयाँ बिमा शुल्क आर्जन गरेको छ। यस इन्सुरेन्स कम्पनीले ३० करोड रुपैयाँ बराबरको ३० लाख किता आइपिओ सेयर प्रति सेयर रु १०० का दरले कुल चुक्ता पुर्जीको ४% अर्थात् १ लाख २० हजार कर्मचारीको लागि, त्यसैगरी ५% अर्थात् १ लाख ५० हजार किता सामूहिक लगानी कोष र बाँकी रहेको २७ लाख ३० हजार किता सर्वसाधारणलाई निष्कासन गर्ने भएको छ। भने बिक्री प्रबन्धको काम एनआइबिएल एसी क्यापिटलले गर्ने भएको छ। यस इन्सुरेन्स कम्पनीको आइपिओलाई केयर रेटिङ नेपालले केयर एनपी प्लस प्लस दिएको छ। यस कम्पनीले असोज ११ गतेदेखि १४ गतेसम्म आइपिओ निष्कासन गर्ने भएको छ। आइपिओ सेयर जारी गरेपछि कम्पनीको चुक्ता पुर्जी १ अर्ब पुग्ने कम्पनीले जानकारी दिएको छ। साथीहरू, हाम्रो यस ग्लोबल सेयर युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा पनि यस्तै सेयर सम्बन्धी जानकारीमूलक भिडियो तपाईँहरू समक्ष लिएर आउनेछु। धन्यवाद।